Welcome back to my YouTube channel from Jhapa. आज चाहिँ गर्मी छ, ठिकैको छ, त्यस्तो धेरै
तिमीहरू पनि 12 बजे आएको, म पनि खिचेर राख्ने चाहिँ
के साह्रो हल्ला गर्छ हौ। अनि म चाहिँ कपाल सपाल धोएर बसिरहेको छु।
12 बजे। 12 बजे आइकन।
त्योहरू चाहिँ यो दाजुभाइहरू चाहिँ के साह्रो बाजेको एउटा यत्रो भान्सा घर बनाउनु परेको छ। यहाँ हेर्नुहोस् है, बाजेर बाजेर कुरै मिल्दैन यिनीहरूको। अर्कोले धेरै काम गर भन्छ, अर्कोले कामै गरेन भन्छ। के गर्नु हौ यस्तो पाराले त। आज सँग मेरो सनिपेलाई चाहिँ पुरा रिस उठिरहेको होला है यिनीहरूलाई। ए धेरै राम्रो काम दिइसकेछ है आज। यिनीहरूले मजाले भात रुचेर सुत्ने पर्यो आज। जिन्दगी चलिरहेछ।
एकदमसँगले।
अनि
तर के गर्नु र, खुट्टा दुख्ने, घुँडा दुख्ने, ढाड दुख्ने रोगले धेरै सतायो। यो ठाउँ चाहिँ यो हात गोडा दुखेर जाती पार्ने ठाउँ चाहिँ कहाँ होला, त्यो चाहिँ यसो बुझिदिनु होला।
त्यो अलिकति तल बिर्तामोड गएर पैसा झार्नुपर्छ हौ। हेलो हेलो, यो दुईजना भदाइहरू आमामामामामा, ऊ भन्दा 2 महिना मात्रै कान्छु, लड्नु हुँदैन। यिनीहरू दुईजना भेट्नु खोज्दै। यहाँ हाम्रो दिदी पनि आइसकेको छ। दिदी हाई गरिदे। मन्द मुस्कान पो छोड्छ त यसले, दाँत बिग्रेको देखिन्छ भनेर। यस्तो छ, के गर्नु अब।
अब भरे एक बेला खाउँ, अब समय भयो।
हामी चाहिँ यहाँ सबैजना छौँ। यो चाहिँ मेरो जेठी दिदी, अनि ऊ यो चाहिँ मेरो जेठा दादा, अनि कान्छा दादा, अनि म चाहिँ कान्छी हो सबैभन्दा।
यो उसको
यस्तो धेरै गर्मी छ, म चाहिँ भर्खर नुहाएर निस्केको। अनि तपाईँहरूलाई पनि थाहा नै छ झापाको गर्मी कस्तो हुन्छ भनेर। अनि म चाहिँ आज जानु लागेको देमाको घर, किनभने उतै
ल एकैछिन नानी हेरेर आइहाल्छु।
जानुभएको दाजु, किनभने उता नै भोलि चाहिँ मदर्स डे हो, अनि नानाहरूले उतै मनाउनु भन्नुभएको छ। अनि त्यही भएर म चाहिँ आज मम्मीसँग जान्छु। म चाहिँ रेडी भइसकेको छु। अब चाहिँ म केक लिनु जानुपर्ने हुन्छ फर्स्ट भोलिको लागि, मदर्स डेको लागि आजै म केक लिएर आउँछु। अनि त्यसपछि म देमाको घर जान्छु केक लिएर। म अस्तिको दिन आएको। ए म कहाँ गएँ भनेर थाहा छैन तिमीहरूलाई। नमस्ते। अस्ति त छुच्चा थियो त अनि घर आएको, यता शोभाहरूको घर, सानो मायाहरूको घर, शोभाको घर। तिमीहरू नहुँदा त आउनु मन लाग्दैन अनि काका र काकी हुँदा त अनि रहेछ। हाई गरिदियो भाइ।
हेलो।
हाई, के हो नाम?
हाई। तियाङ राई।
कसको छोरा हो?
अर्जुन।
अर्जुन।
अर्जुन बाङ राई।
ए कस्तो बाठो हौ, कस्तो बाठो रहेछ शोभाको छोरा त। आज चाहिँ यो माइत आएछ, अनि म यहाँ आएको छु। फुङमी पुरा लजाउने पो भएछ त हौ फुङमी पनि।
भूमि र आरुषलाई भ्लगमा उयो गर।
फुङमी भदैनीले चाहिँ उसको आमालाई भोलि मदर्स डेमा किनिदिएको रे। यता देखाऊ त, यता आए त, हेर न, देखाइदे।
मदर्स डे भयो नि आमाको लाबर पनि देखाइदिनु।
यस्तो किनेको हेर न, कस्तो क्युट है, कस्तो क्युट है यो। यस्तो फुङमा त कस्तो छोरी भनेको छोरी हुन्छ भनेको यहाँदेखि पनि थाहा हुन्छ है गाइज। यस्तो हेर न, टिका किन्दैछ, माला किन्दैछ। कुन कुनलाई किनिदिएको? तेरो मम्मीलाई र आमालाई
अनि कान्छी आमालाई।
हो? यो त कस्तो ज्ञानी रहेछ हौ, छोरी भनेको छोरी हुन्छ। हाई गरिदिनु त, हाई पनि भन्न। आम्मो के गर्नु लजाउँछ। ए सेम सेम छ भन, राम्रै देख्यो है। मदर्स डे पनि अहिले नै फिनिस पो गर्दैछ भने भोलि पो मनाउने, भोलि पो दिने हो त। अनि म चाहिँ पहिला यहाँ आउँथेँ, पहिला आउँथेँ, अहिले चाहिँ यहाँ आएको थिइनँ।
किनभने कोही छैन नि त यहाँ, सबै काका र काकी मात्रै छ। अनि सानो उयोहरू पनि सबै विदेश छ। अनि आज चाहिँ म यहाँ आएको। छैन। ल ल, अब त पनि भोलि जाने? यता हेर्दैन त अन्त नि, हेर्दैन त नि।
मलाई यो भ्लगमा संसार
ल ल, अब जाने म पनि काकी, भोलि पर्सि आउँछु ल फेरि।
कहिले जाने?
अब
कहाँ भोलि नै जाने?
होइन, भोलि पर्सि आउँछु ल भनेको हौ।
के हाल्ने? बस्न अनि चिसो पर्छ।
होइन, उता जानुपर्ने छ म पनि देमाकोमा।
उता जाने बहिनी।
अब म भोलि पर्सि आउँछु नि।
जाने
होइन, यहाँ आउनु मन आच्छै,
आएकै छैन नि, अब साथीहरू छैन, आउनु मन पर्दैन।
कुकुरलाई पनि देखा।
अन्त आउनु मन लागिरहेको थियो कि कोही छैन, अनि अल्छी लागिरहेको थियो क्या।
त्यही हो, जसको पनि साथी हामी पनि हेर्नु, हाम्रो जमारा छ भने मात्रै जानु मन
लिन कुकुरलाई देखा न।
त्यही र त, अनि काकी कस्तो बुझ्ने हेर त।
पर्छ। मेरो आफ्नो आफ्नो जमारा चाहियो नि।
त्यही र त। कस्तो छ पढाइ? सेकेन्ड हुन्छ, फर्स्ट सेकेन्ड हुन्छ? कति राम्रो रहेछ यस्तो पढाइ, राम्रो पढाउनु पर्छ यसलाई पनि।
पढाइ।
मान्छे पनि राम्री छ, कति राम्री छ है फुङ्नी। बाई, कतिपल्ट बाई भनेको आमामा हो। अनि चाहिँ केक लिनु जानुपर्ने, ढिलो भइसक्यो ल। केक लिएर उता दिमागमा जानुपर्ने। गर्मी पनि छ, के गर्ने, एकछिनमै नुहाएँ एकछिनमै गर्मी हुन्छ हौ। दादा दादा खोइ, मेरो भदाई पनि उठिसक्नु भएको छ। भदाई यता हेर्नु, यता हेर्नु, आमै हाँसी हाँसी हाँस, मभन्दा पनि गोरो यो। म चाहिँ अब जाँदैछु केक लिनु। उफ, योगी दादा यहाँ हुनुहुन्छ। यो र म चाहिँ केक लिनु जाने, अनि आएर फेरि जानुपर्ने। ढिलो भइसक्यो, we are getting late. हाम्रो घरदेखि चाहिँ पिच पो लागेछ त हौ। के हो अलग छ? पिच चाहिँ यो माथि हो। ए त्यो सर र र र र जाँदैछौँ। योगी दादा चाहिँ यहाँ हुनुहुन्छ।
कता पुगेर?
अब जिन्दगी सर र मोटर बाइकमा देख्नेले देखिजान्छ, बुझ्नेले बुझिजान्छ भन्दै हामी चाहिँ गयौँ केक लिनको लागि।
यस्तो गर्न हौ।
भोलि चाहिँ मदर्स डे। बाटो ब्लक रहेछ हौ। सर र जाँदैछौँ हामी चाहिँ।
त्यो छ र त मैले प्रश्न हालिदिएको।
मैले चाहिँ केक लिएर आइसकेको छु। अहिले चाहिँ मैले केक लिएर आइसकेको छु। अब लुगा लाएर जानुपर्ने हुन्छ अर्को। यो लुगा मैले लुगा धेरै नै लिएको छुइनँ कि फोहोरै बनाउनु हुँदैन, अर्को लुगा लिएर जानुपर्छ। चाहिँ निस्केको यो केक पनि जोगाएर लानुपर्ने बाटोमा। यो राइडर फेरि कतिको कतिको एक्सपिरियन्सवाला छ राइडरले फेरि। हाम्रो मम्मीले चाहिँ एकदम ढिलो गरिराख्नु भएको छ है, हेर्नुहोस् है।
हो।
हामी चाहिँ निस्केको दुईजना बाइकमा अट्छौँ कि अट्दैनौँ हौ।
के
यस्तो छ बाइक पनि।
भोकीहरू मात्रै छ।
आया
हेर न नानीको भोकी।
मम्मी त हेर्नु त। अब गएको हामी अलिक यस्तो गर्नुपर्छ क्या।
के छ?
कता? खालि कता हो जाँदैछौँ। हाम्रो चाहिँ यस्तो भइरहेको छ। हाम्रो मम्मीको आँखा के भएको यस्तो सुन्निएको जस्तो। वा कस्तो राम्रो घाम, बेलुकाको एकदम राम्रो भ्यू। घाम डुब्न लाग्यो। अनि हामी चाहिँ जाँदैछौँ तिनजना। हेर्नुहोस् गाइस, अट्टी नअट्टी, म चाहिँ लास्ट सिटमा छु, लड्छु कि भन्ने एकदम धेरै चान्स छ।
अलिकति टाँसिया अब
नाइस, वाउ। यो रोड चाहिँ पहिला हेर्नु न कस्तो राम्रो, पहिला पिच आएको थिएन कि, अहिले क्या दामी भएछ हौ।
हाम्रो गाउँमा
ओ my God, यस्तै सबै ठाउँ भए त है कति राम्रो हुन्थ्यो। हेर त हावा कस्तो राम्रो आएको छ अनि राम्रो छ भ्यू पनि, हरियाली। वाउ, यो चाहिँ हाम्रो गाउँको निन्दा खोला, हेर्नुहोस् निन्दा खोलाको पुल कस्तो राम्रो।
पुल
बाटो यस्तो थियो कि होइन, र पनि आयौँ। अब यो केक चाहिँ अलिअलि हल्लिएको छ, यो केक अलिअलि बिग्रियो भने चाहिँ नरिसाला रेणुका, यहीँ भिडियो देख्नु भन्दैछु तँलाई। अब हामीलाई चाहिँ यहाँ आधी बाटोसम्म छोडिदिने अरे, किनभने यो चाहिँ तेल सक्यो यसको, अलिकति मात्रै छ अरे हाम्रो दादाको चाहिँ, अनि यहाँ छोडिदिएको छ। मम्मी आउनु लु छिटो।
बिस्तारै।
र मम्मी यहाँ के हो यो यस्तो गल्फन जस्तो, ल हिँड्नु अगाडि। अब दादा चाहिँ फर्किन्छ अनि हामी चाहिँ यहाँदेखि जान्छौँ। साँझको झ्याउकुरी पनि कराइसकेको छ, ऊ सुनिराख्नु भएको छ। अनि ऊ कति कराएको।
रातै पर्यो झ्याउकिरी
अनि पहिला हामी सानो हुँदा मम्मीसँग यही बाटो आउँथ्यौँ देमाको घर, अनि यहाँ पानी नै पानी हुन्थ्यो। यहाँ पुल पनि बनाएछ, तर राम्रो बनाएछ अहिले, मान्छे हिँड्ने चाहिँ जे होस् सुविधा गरे।
चरी झऱ्यो बसिगयो बरैमा, रातै र पर्यो घ्याउकिरी बासो जाउँ अब घरैमा।
त्यो चाहिँ के हो, गीत हो? कहिले गाउनुहुन्थ्यो यस्तो गीत चाहिँ?
उहिले उहिले।
केमा गोठाला जाँदा झ्याउकेरी यसरी कराउँदा? झ्याउकेरी पनि कस्तो कराएको हो भने। अनि तपाईँ एक्लै हिँडेर आउनुहुन्छ है?
अनि एक्लै त हौ।
अन्त उतादेखि दिदी पनि एक्लै, यतादेखि बहिनी पनि एक्लै।
ए फुल टोटोलाले मोहनी लायो निदैलाई गाई गोठालाले।
हाम्रो मम्मीलाई गाई गोठाला गरेको याद आएछ है गाइज।
परो बर माया लाउने मन छ भने बाँसघारीमा झर।
ओहो,
बाँसघारी पुग्यौँ वा रेणुका।
रेणुका बिन्दिया सबैलाई भन्नु।
पान बेडी खाँदा माया दोष बस्यो नि छोर्यौ गोठाला जाँदा।
ए यो चाहिँ गोठालाको गीत हो मम्मी? पहिला गोठाला जाँदा यसरी गाउनुहुन्थ्यो अरे हाम्रो मम्मीहरूले चाहिँ, यसरी गाइराख्नु भएको छ। यो पाखा पखेरो देख्दा, झ्याउकुरी कराउँदा सबैको याद आयो अरे।
सागबारी साग छ हरियाली देख्दा त्यहीँ माया लाग्छ।
अब हामी चाहिँ आइपुग्न लाग्यौँ देमाकोमा। यो माथि हो घर देमाको चाहिँ। देमा देमा, हामी चाहिँ आइसकेको। देमाको घर चाहिँ ए हो गाइज। फुलहरू पनि यस्तो राम्रो, प्लान्ट पनि रहेछ नि त। यस्तो छ बाहिर चाहिँ। को हुनुहुन्छ घरमा? कोही छैन कि? कस्तो राम्रो गमला रोप्नु भएछ देमाहरूले। अनि यहाँ चाहिँ कहाँ बाइकमा। अनि यहाँ चाहिँ म कस्तो गर्ने के भन्नु र, कसरी म बयान गर्नु कि यति गर्मी छ बढिसक्यो यहाँ झापामा भनेर।
अनि अहिले यहाँ चाहिँ देमा पनि हुनुहुन्न रहेछ, नाना पनि हुनुहुन्न रहेछ, गाउँ जानुभएको रहेछ के कामले। अहिले यसमा आउनुहुन्छ। यस्तो गर्मी, लुगै खोल्नु पर्यो बाफ्रे। हामी त आएर पनि अर्ग्यानिक काँक्रा खाँदैछौँ। देमाहरू आउनु भएको छैन, कहाँ जानुभयो? हेलो देमा, नमस्ते। खोइ त नमस्ते दर्शन भनिरहेको छु छोरीले।
ए दर्शन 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 भाग्यमानी हुनु, जे जे चिताए सबै पुगो।
भर्खर आउनु भएको? भोलि आऊ, यो त भोलि दिनु न आशीर्वाद, आज होइन, भोलि लाग्छ क्या, भोलि मदर्स डे हो नि त। अनि कहाँबाट आउनु भएको थियो?
धान पेल्नु गएको, अटो ल्याएर धान पेल्नु गएको अहिले।
ए ए यहाँ हाम्रो देमा पनि आइसक्नु भएको छ।
धान पेल्नु गएको।
सबैजना देमाको घरमा आएर खाँदैछौँ
कटहर पड्क्यो।
भात छ।
खुर्सानी खाऊ, एउटा एउटा खानु, ठुलो खाऊ।
अब अलिक पचाइँदैन जस्तो छ हौ, देमा डल्ले खोर्सानी बाउको पारा। देमाले पनि म खाना खाँदै हुनुहुन्छ सबैजनाले। यहाँ चाहिँ बनाएको छ हाम्रो सङ्गीताले सजिनाको सब्जी, कटहर आलु अनि डिम्मा अनि अचार, मिठो बनाउनु थालेछ हौ अहिले त। हाम्रो देमाहरूको घरमा फलेको काँक्रा अर्ग्यानिक।
एउटा फले त दबाई न पानी बाङ्गो बाङ्गो परिरहेको छ त्यो पेटभरि।
दुईजना दिदी बहिनी हेर न हौ, के हो हेरेको यस्तो टिकटक
नहेर है।
तिमीहरू मात्रै हेर्छौ त, हामी पनि हेरौँ न, हामी पनि हेरौँ न।
मिलेर हेरेको। तपाईँहरू पनि हेरिदिने, यस्तो मिलेर यहाँ दुईजना हेरिरहेछ।
अँ।
अलिकति मिठो हुँदैन, खानुपर्छ।
म चाहिँ देमाको घर पनि आएर पनि खानासाना खाएर पनि गफसफ सबैसँग गरेर पनि लुगा फेरेर बसेको छु। अनि एकदमै धेरै गर्मी छ, अब गर्मी छ धेरै छ भनेर नि के गर्नु है, सहनै पर्यो गर्मी झापामा। अनि अब चाहिँ सबैले खानासाना पनि खाइसक्यौँ, सबैले गफसफ गरिसक्यौँ। भोलिको मदर्स डेको लागि सबैले होइन आफ्नो लुगाहरू पनि मम्मीहरूले रेडी गरेर राखिसक्नु भयो। भोलिको केक काट्नु पऱ्यो, अब मनाउनै पऱ्यो होइन, वर्षमा एकचोटि आउँछ। अनि सबै गरिसक्यौँ, अब चाहिँ सबैजना सुत्ने। अनि यतिन्जेलसम्म हजुरहरूले चाहिँ मेरो भिडियो हेरेर मलाई साथ दिनुभएकोमा, सपोर्ट गरिदिनु भएकोमा होइन, माया गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। Thank you so much, love you all, bye.